भगवान के गर्ने, हेर्नुहोस् त यहाँ लासहरू जताततै छ, जताततै कसैको खुट्टा छ, कसैको घाँटी छ, बाख्रा बाँधेर यस्तो गराएर फालेको छ। उफ है, हजुर, सर्प मरेछ है। ए यस्तै बालुवामा बस्ने सर्प हो यो। पानीमा बस्ने। मेरो आवाज आएको छ कि छैन भन्नुहोस् त, अहिले आवाज आएको छ कि छैन एकचोटि भन्नुहोस् त। यति बेला गैँडाकोटको 7 नम्बरमा म आएको छु। 7 नम्बरमा आउँदै गर्दाखेरि कतिपय शरीरहरू यहीँ गाडिएको छ, कतिका खुट्टा छैन, कसैको हात छैन, बाँधिएका बाख्राहरू त्यत्तिकै चाहिँ बाँधेको रसीसहित यतै आएको छ। अगाडिपट्टि अझै धेरै लास छ भनेर भन्नुभएको छ। सबैजनाले एकचोटि लाइभलाई पनि सेयर गर्नुहोला। बाँधिएको बाख्रा हामीले देख्न सक्छौँ यहाँ डोरीसहित त्यो बाख्राको लास यहाँनिर छ। मान्छेका कतिपय खुट्टाहरू यहीँ छन्, हातहरू यहीँ छन्, देख्न सक्ने अवस्थै छैन, यस्तो अवस्था छ जसको परिकल्पनै गर्न सकिन्न हामी। यहाँनिर बाख्रो एउटा बाँधेको, दामलैले बाँधेको बाख्रो सहित यहाँ यसरी चाहिँ छ। मैले यो लासहरूलाई कुनै पनि लाई देखाउन सक्दिनँ यो भावविह्वल अवस्थामा। हजुर, बाख्रा यहाँ रहेछ, यता अगाडि पनि छ होला है लासहरू। हजुर, यहाँ यो गैँडाकोटमा छ। गैँडाकोटमा जसरी हुन्छ प्रहरी प्रशासनलाई पनि खबर गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यता पनि छ भन्नुभयो लास हो? हजुर, लास दाइ त्यो भिडियोहरूबाट चाहिँ नदेखाउनु है कसैलाई पनि, त्यो लासहरू देखाउनु हुँदैन यो बेलामा, अति संवेदनशील कुराहरू हो यो। हात मात्रै छ भगवान, मान्छे छ त्यो त पुरै छ, मान्छे छ यहाँ, नङ पालिसहरू छ, छोरी मान्छेको हात हो जस्तो लाग्छ। ट्याटु हानेको रहेछ कि हातभरि, हेर्नु त हातमा ट्याटु हानेको छ कि, छोरी मान्छे होइन छोरो मान्छे नै हो जस्तो लाग्यो।
ट्याटु हानेपछि चाहिँ चिन्ने होला बाजु।
ट्याटुले चिन्न सकिन्छ कि यो?
ट्याटुले चिन्न सकिन्छ।
प्रहरीलाई खबर गर्नु पर्यो कि गैँडाकोटको।
अनि अघि आउँदै गरे गाडी कता हिँडेछ पनि? ट्याटु हिँड्दाखेरि
गैँडाकोट प्रहरीमा एकचोटि खबर गरिदिनु त, आएको छ सर भन्नुभएको छ हो। अघि किन साउन्ड नआएको रहेछ, खै किन नआएको रहेछ, नेटवर्कको कारणले होला।
होइन, नेटवर्क नभएर। ए भगवान्,
अहिले भर्खर म यहीँ उभिराखेको छु, जुन ठाउँमा उभिएको छु त्यहाँ चाहिँ हात मात्रै देखिएको छ, हातमा ट्याटु छ।
हातमा ट्याटु छ, ट्याटुको कारणले चिन्न सकिन्छ।
त्यो ट्याटुवाला हात अब कसको ट्याटुको कारणले चिन्न सकिन्छ होला। जति सक्यो चाँडै अब यो उद्धारमा लाग्न पाए, जुट्न पाए हुन्थ्यो होला।
यति मात्र देखिया छ हेर्नु न यो है, यसमा शरीरै पुरै गढेर हो र हात मात्र देखिया छ क्या।
गाडेको छ कि लासै गाडेको छ पुरै, पुरै लास गाडेको छ। ए भगवान, गैँडाकोट सापकोटा अर्जुनजी गैँडाकोट। म एकैछिन गैँडाकोट प्रहरी कार्यालय चौकीमा फोन गर्दैछु, अनि चौकीबाट सायद यहाँ आउनुहुन्छ होला। यो तलपट्टिको हात देखाउनु न, हाम्रै मान्छे पो हो कि भन्नुभएको छ। यसबाट लाइभ नदेखाउँ होला, हातमा ट्याटु छ। म तपाईँलाई फोटो खिचेर मलाई यसमा म्यासेज गर्नु, फोटो खिचेर म्यासेज पठाइदिन्छु होइन।
हरूको लासहरू
ल तपाईँले यहाँनिर एकचोटि यो यसो मैले देखाएँ झर्लक्क, हेर्नु त यही हो, त्यही हो। मैले अब धेरै बेर देखाउन सक्दिनँ त्यो हातलाई। गैँडाकोट प्रहरीलाई पनि खबर त जताततै पुगिसकेको छ, कहाँ कहाँ हेर्ने प्रहरीहरूको पनि जमात त्यति धेरै छैन सामाजिक उसमा। सर नमस्कार।
हात हेर्नुहोस् त,
नमस्ते राजा, यो जयश्री पुलबाट भित्रपट्टिको भाग छ नि, जयश्री पुलबाट यता भित्रपट्टिको जुन 7 नम्बर यो गिटी लोड गर्ने ठाउँ छ नि बालुवाहरू, त्यो ठाउँमा करिब 7-8वटा लास छ सर।
तपाईँले सेयर गरेर हेर्नु कम्तीमा पनि जीवित नभेटे पनि आफ्नो आफन्तहरूलाई।
हो राइस मिल पछाडि हो, राइस मिल होइन त्यहाँको? ए आउँदै हुनुहुन्छ, हुन्छ सर, हामी पनि यतै छौँ है।
हस् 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 सर, हस् हस्। गैँडाकोटबाट पनि प्रहरीहरू आउँदै हुनुहुन्छ। यो ठाउँ यति भाविल छ जसको सीमै छैन, के भन्ने तपाईँको। यहाँ प्रहरीको टिमहरू आउँदै हुनुहुन्छ र समाजमा रहेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरू उद्धारको लागि यहाँसम्म आइदिनु भयो भने जसरी हातमा त्यो ट्याटुहरू राखिएको छ त्यस्तो किसिमको
यता नजिकैको क्लबहरूको साथीहरू भाइ बहिनीहरूलाई चाहिँ उल्याउन भनौँ न, खन्ने कुराहरू
गैँडाकोट नजिकैको जति पनि क्लबको साथीहरू हुनुहुन्छ खन्ने कुराहरू त्यसलाई निकाल्नको लागि त्यो लासहरू गाडिएको अवस्थामा छ, त्यसलाई निकाल्नको लागि त्यो खन्ने कुराहरू भयो।
लासहरू निकाल्नको लागि खन्ने बाहिर देखियो
कालो प्लास्टिक अत्यन्तै आवश्यक छ। यहाँ खुट्टो देखियो ती, ए भगवान हेर्नु त हो, खुट्टो देखियो।
खुट्टो देखियो, ए भगवान्, खुट्टो मात्रै हो है,
दादा खुट्टो के लाइभमा त होइन नि? लाइभमा भए नदेखाउनु है कसैलाई पनि।
ए भगवान्।
खुट्टो चुडिएको अवस्था छ, यो त चुडिएको छ,
तर अरू
खुट्टो गाडिएको चुडिएको अवस्थामा छ यो। हजुर गडेको हो कि खै,
यो हामी अहिले
खुट्टो गाडिएको अवस्थामा छ। यहाँनिर जति पनि यो मैले भाग देखाएको छु यसमा यति धेरै यति धेरै लासहरू छ, खुट्टा हातहरू यति गाडिएको अवस्थामा छ तपाईँको, जसको सीमै छैन।
यति धेरै लासहरू छ कि, यति धेरै लासहरू छ कि तपाईँले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। गैँडाकोट वरिपरिबाट हुनुहुन्छ भने खन्ने कुराहरू पनि लिएर आउनुहोला।
यो ठाउँलाई देख्न सकिन्छ। यो ठाउँ कस्तो रहेछ भने माथिबाट खोलो उर्लिएर आइसकेपछि यो बगरमा अलिकन अडिने ठाउँ रहेछ, साइड लाउने ठाउँ रहेछ।
युवाहरू सबैलाई क्लब रनर सोसाइटी चितवन, एमआरआर प्रहरी, एमआरआर भजनपुर परिवारहरूको जति पनि टिमहरू तयारी अवस्थामा सबैले आफूले खन्न मिल्ने र कालो प्लास्टिकहरू, प्रशस्त कालो प्लास्टिकहरू पोका बारुद मिल्ने लिएर
त्यही साइड लाउने ठाउँ भएको कारणले सायद यहाँ यसरी लासहरू अड्केका होलान्। सबभन्दा पहिला प्रहरी प्रशासनसँग समन्वय गर्नुहोला। समन्वय गरिसकेपछि मात्रै बल्ल तपाईँहरू चाहिँ आउनुहोला।
तपाईँहरूलाई
हामीलाई बिहानै एका बिहानै यहाँबाट खबर आएको थियो। त्यो खबर आएको कारणले हामीले यथार्थ के हो, सत्य के हो भनेर यहाँसम्म आइपुगेका थियौँ।
सहयोग गरौँ।
यहाँ आउँदै गर्दा कतिका चप्पल, कतिका जुत्ता, कतिका खुट्टाहरू चाहिँ आधी खुट्टा छ, हात छ, के छ, यस्तो अवस्था छ जसको हामी कल्पनै गर्न सक्दैनौँ।
तपाईँहरूले अब लासहरू पायो भने
त्यो खालको चाहिँ वातावरण देख्न सकिन्छ यहाँनिर। अब यो मुढाहरू, यति धेरै मुढाहरू छ, मुढाहरूमा कति पुरिएको छ सीमै छैन। यहाँ कति पुरिएको छ भन्ने कुरा सीमै छैन। यहाँ लासहरू जताततै यत्र तत्र छरिएको छ। यहाँ हामीले के भन्ने भन्ने शब्द पनि छैन। यो जयश्री पुलभन्दा यतापट्टि जुन 7 नम्बर वडा पर्दो रहेछ, यो 7 नम्बर वडामा रहेछ। ए भगवान, मान्छेको जिन्दगी केही छैन भगवान, त नि केही पनि छैन। कस्तो देशमा दशा लाग्यो, एकदमै ठुलो, योभन्दा ठुलो दशा त के लाग्छ र। अझै पनि हजुर लास छ त्यहाँ पनि।
तपाईँहरूले
ए भगवान, फेरि अर्को लास पनि यहाँ छ अरे।
लासहरूलाई बाहिर निकालेर
हजुर
पहिचान गर्न मात्र पाए त्यो परिवारको आफ्नो चाहिँ त्यो माया खुट्टो मात्र त्यहाँ पनि शरीरै छ,
कहाँनिर छ? ए खुट्टो मात्रै छ, पुरिएको छ यहाँ लास, शरीरै छ।
शरीरै छ होला होइन, पुरै शरीरै छ। तर यस्तो अप्ठ्यारोमा छ, यो निकाल्ने कसरी के? ए भगवान्,
यो त अब डोजरले नै
काठै काठ र चाहिँ मुढाले चाहिँ पुरै बेटरेखा। अब यो त एकछिनमा एक दिनमा निकालेर सम्भव हुने अवस्था नै छैन। अब यो त अब
अझ यो त दुर्गन्धित हुन त अझै बाँकी छ, यो धन्न उ गरेको भएर।
यो त ए भगवान्, तर कस्तो
यहाँ पनि एउटा रहेछ। हामीले लाइभमा कुनै पनि लासको फोटो तस्बिरहरू एउटा पनि चिज पनि हामी देखाउँदैनौँ, किनकि त्यसले झन भाविल बनाउँछ।
खन्ने चिजहरू अनि प्लास्टिकको कालो प्लास्टिकहरू, पोको बारुदहरू त्यस्तो सामग्रीहरू भयो भने निकै सजिलो हुन्छ यो लासहरूलाई उद्धार गर्नको लागि।
त्यो यस्तो दर्दनाक अवस्था छ जुन अवस्थाले गर्दाखेरि झन धेरै पीडा हुन्छ। त्यो पीडा हुने भएको कारणले हामीले त्यो कुनै पनि लासहरूलाई चाहिँ लाइभबाट चाहिँ कुनै पनि देखाउने छैनौँ। तपाईँले यो अन्यथा नलिदिनु होला, म आग्रह गर्न चाहन्छु।
हेरीमा सकिन्छ कि हेरीमा सक्नुहुन्छ, सबै समक्ष जानकारी पुर्याउनु होला। र यो जानकारी पश्चात चाहिँ नजिक पाएका तपाईँहरू
प्रहरीहरू पनि आउँदै हुनुहुन्छ भन्ने कुराहरू हामीले जानकारी पाइसकेका छौँ। यो ठाउँ चाहिँ एकदम समथर ठाउँ। हजुर लास छ त्यहाँ पनि। अब यो एक हिसाबले हेर्दाखेरि 15-20 वटा लासहरू त हाम्रो आँखै अगाडि यहीँ हामीले देखिसकेका छौँ। जति माथि जान्छौँ, जति यहाँ यो सामग्रीहरू देखिन्छ, त्यहाँ चाहिँ लासै लास देखिएको अवस्था छ।
त नि उति त्यहीँनिर रहेछ त्यो एउटा
ए यहीँ रहेछ नि खुट्टो।
कति ठुलो आमा बच्चाहरू पनि छ, सँगसँगै छ।
यता भनेको कहाँनिर हजुरले?
ए भगवान्, एउटा त उतै त ती त त्यति ठुलो शरीर, ती सापरा मात्र हो क्या? आमामामा, हेर्नु त
हेलो, हजुर नमस्कार। ठिकै छु राजा। ए हजुर हजुर
मोटो मान्छे रहेछ।
हजुर, त्यो नामहरू ठेगानाहरू फोटो पठाइदिनु, म पठाउँछु प्रशासनलाई। हजुर छ हुन्छ, मलाई पठाउनु। म यहाँ नारायणीको 7 नम्बर वारी गैँडाकोटमा आएको छु। लासै लास छ बगरभरि, यहाँ हेरी साध्य छैन।
सेयर गरेर धेरै युवाहरू समक्ष पुर्याएर
लागेन होला, कतै हुनुहुन्छ होला, यस्तै कार्यमा जुट्नु भएको छ होला।
सहयोगिता
हस्, मलाई पठाइदिनु, म सम्बन्धित ठाउँमा पठाउँछु है।
त्यहाँ पनि छ र दाइ,
ल
कहाँनिर?
बच्चा आमा महिलाको
हजुर,
कम्तीमा पनि अब यो लास भए पनि व्यवस्थापन तरिकाले
प्रष्टै छ। ओहो,
आज दिनभरिमा त घाम लाग्यो भने त प्लस जान्छ।
ऊ त फेरि आधी छ, ऊ ट्याटु स्याटु सहित।
अँ ट्याटु छ त्यहाँ चाहिँ,
यो पनि छोरा मान्छे हो कि ऊ दारी रहेछ, देशी जतो रहेछ।
छोरो मान्छे हो। ए भगवान,
अनुहार चिनिन्छ र दाइ?
अनुहार चिनिन्छ यो त मजाले चिनिन्छ, दारी छ सबै शरीरमा।
कम्तीमा पनि अनुहार चिन्नेदेखि त आफन्तहरूले लास लुकाउने थियो। दारीले गर्दा, कपालले गर्दा यो लास चिनिन्छ।
लाइभमा चाहिँ देखाउनु हुँदैन कि, लाइभमा कहिले पनि देखाउनु हुँदैन
है भिडियो सपोर्टै गर्दैन रहेछ। फेरि के हो कसो है,
नेपाली नै हो भाइ।
हो नि।
त्यो ठुलो ठुलो साप्रा भएको सेतो सेतोहरू चाहिँ विदेशी हो, पर्यटकहरू हो जस्तो लागिरहेको छ मलाई।
त्यहाँ पनि छ ठुल्ठुलो दुई तिनवटा।
दुई तिनवटा छ है त्यता पनि।
आँखै रिङ्गटा लाग्न लागिसक्यो भाइ।
क्यामेरा ब्याक गरेर म त्यो लासहरू देखाउन चाहन्न कि म त्यो झन् भावविह्वल अवस्था हुन्छ।
हामी सबैजनाले
मैले यहाँ फोटोहरू खिचेको छु, जसको देखेको छु, जस्तै हातमा ट्याटु भएको मान्छेहरू, त्यसपछि दारी सहितको मान्छेहरू, चिन्न सक्ने मान्छेहरूलाई म सम्पर्क गराउने छु।
आफन्तहरू पनि लागि आफ्नो मान्छे पहिचानको लागि थोरै भए पनि सहयोग र हामी यसरी लाइभमा छौँ।
कमसेकम म्यासेज गर्नुहोला। त्यो म्यासेज गरिसकेपछि मैले चाहिँ तपाईँहरूलाई बताइदिनेछु है।
अब यसरी हामी लाइभ तपाईँहरूलाई देखाउन
यता कहाँनिर भन्नुभएको थियो हजुर?
उहाँनिर छ, यहाँ एउटा हात छ, यता कता एउटा हात छ, अनि ऊ त्यहाँनिर पनि आधी खुट्टा छ, अनि बच्चा चाहिँ त्यो बच्चा चाहिँ चिन्ने खालको छ क्या।
कहाँ है?
ए भगवान्, कसको बच्चा होला, कसको आमा होला, कसको दिदी होला, कसको बहिनी होला, कसको दाई होला है।
यहाँबाट अझै उतै माथि नै हो, माथि नै जानु। यहाँ यता हेर्नु त, हात एउटा हात छ, अनि ऊ त्यहाँ खुट्टाको त्यो साप्रै छ,
यो त टुक्रिएकै मात्र हात होइन त, तल ज्यानभित्र छ र छैन होला।
टुक्रेको
छैन, त्यो टुक्रिएको हो, चुडिएको छ कि त्यहाँबाट?
हात टुक्रे छ। अनि ऊ त्यहाँ त्यहाँनिर
कहाँ? ओहो, त्यहाँ खुट्टै रहेछ नि त।
त्यो पनि देख्न पर्दो रहेछ आँखाले।
मैले लाइभ इन्ड गरेँ साथीहरू, म सकिनँ, पछि लाइभमा आउँछु, अहिलेलाई इन्ड गरेँ ल। यो सायदै यस्तो अवस्था छ,
माथि एउटा नानीको त फेस पनि
फेस पुरै चिन्छ है। हामी त्यहाँ माथि एकचोटि जाँदैछौँ।
रहेछ। मैले एउटा भाइलाई यसो घोटो पार्नु लगाइदिन्छु, नग्न नि त पुरै कपडाहरू छ। अनि एउटा बोटको लास छ।
फेसहरू चाहिँ चिन्छ भन्ने कुराहरू हामीले देखेका छौँ। त्यहाँ जाँदैछौँ एकचोटि।
देखाउनु अब यसरी आफन्तहरूलाई पुर्याउनु
चिनिने अनुहारको फोटो खिचेर आफ्नो प्रशासनमा म पक्कै पनि पर्सनल उसमा पनि राखिदिन्छु, मलाई म्यासेज पनि गर्नुहोला, अनि म जिल्ला प्रशासन कार्यालयलाई लगेर बुझाउँछु कि त्यो फोटोहरू है यहाँनिर भेटिएको थियो भनेर, त्यो फोटोहरू चाहिँ गैँडाकोटमा जुन 7 नम्बरमा भेटिएको छ भनेर, 7 नम्बर गैरीमा, गैँडाकोटको 7 नम्बर वडा नम्बर 7 को गैरीमा भेटिएका भनेर चाहिँ हामीले राख्नेछौँ। प्रशासन पनि आउँदै हुनुहुन्छ, हामीलाई भन्दा अझ प्रशासनलाई धेरै थाहा छ यो बारेमा। हामीले धेरै बोल्नु धेरै गर्नुभन्दा पनि प्रशासनको अनुमति बिना बाहेक हामीले केही पनि गर्ने छैनौँ।
पाको बस्ती मिल्ने खालको छ कि यो।
देखाउन मिल्दैन कि लाइभबाट देखाउन मिल्दैन। म यत्तिकै देखाउँछु तपाईँलाई यो बगर कस्तो छ भनेर। यो ठाउँमा छ कि लासहरू, यो चाहिँ सबै दाउराहरू हो, तर यो ठाउँमा यहाँबाट लिएर उहाँ तलसम्म लासै लास छ। यो ठाउँ तपाईँले देख्नु भएको छ, यो ठाउँमा लासै लास, जताततै लासै लास छ। कोही ठाउँ खुट्टा छ, कोही ठाउँ हात छ। यो चाहिँ दाउराहरू हो। यो जति पनि देख्नुभएको छ दाउराहरू हो। जहाँनिर लासहरू शवहरू हुन्छ त्यो ठाउँमा चाहिँ हामीले लाइभ गरेर देखाउँदैनौँ, किनकि सामाजिक सञ्जालमा त्यो चिज देखाउँदा अझ दयनीय हुन सक्छ।
यहाँनिर करिब यहाँनिर पन्जासहितको हो यो, यसमा के छ पन्जा जस्तो होला होइन।
त्यही भएर चाहिँ हामीले देखाउँदैनौँ। हातको पन्जा हो त्यो त, हातमा लगाउने। अरूभन्दा नि यो गिद्ध कौवा सबै यसैमा उ गर्ने
यहाँनिर करिब 50 भन्दा माथि शवहरू चाहिँ यहाँनिर निकाल्न सकिन्छ बाहिर देखिएको।
आकलन गर्दाखेरि त्यति छ।
योभन्दा तल गढेको त अब यो सम्भवै छैन है। अब यो जेसिबी लिएर प्रशासनले आनन्दले निकाल्ने काम छ, यसमा एकदम शान्त तरिकाले गर्ने काम छ, गर्ने काम छैन। त्यतिन्जेलसम्म समय लाग्छ सायद।
देखाएर लाइभमा देखाउनु हुँदैन कि लाइभमा देखायो भने हजुरहरू त बुझ्नुहुन्छ नि त, किन यस्तो गर्नुहुन्छ?
पहिचान अनुहारहरू पहिचान देखेर जान्न सकिने खालको छ।
हजुरहरू त बुझ्ने मान्छे हो नि त। झोलासहित बगाएर लिएर आएको होला, त्यो बन्द झोलासहित आएको छ।
त्यो बेलामा के थियो होला, कस्तो होला, अझै पनि यहाँनिर नसकिने अवस्था छ, किनभने अहिले बनाइसकेको छैन। जब बनाउन थाल्छ पुगेर त्यसपछि यहाँ आउनु पनि धेरै कठिन हुन्छ। सबैले सहयोग गर्नु, प्रशासन सबैले सहयोग गरेर
यहाँ एकजना बच्चाको लास चाहिँ चिन्न सकिन्छ, त्यो त्यस्तो अवस्थामा छ भन्नुभएको थियो एकजना दाइले। हामी त्यहाँनिर जाँदैछौँ।
यो शवहरू व्यवस्थापनको लागि सबैले
प्रहरी प्रशासन पनि आउँदै हुनुहुन्छ। अब जताततै खटिनु भएको छ प्रहरी प्रशासन। अब त्यो जति नै गरे पनि चाहिँ कम हुने खालको जुन छ त्यो देखिएको छ। त्यो अवस्था नाजुक, यति नाजुक, यति भयावह छ जसको परिकल्पना नै गर्न सकिन्न हामीले।
मान्छे गुमाउनु भएको छ। तपाईँको आफ्नै मान्छे को को चाहिँ गोपिनु हो कि भनेर तपाईँलाई एकदमै जिज्ञासा लागिरहेको होला। हामीले प्रत्यक्ष लासहरू यसरी देखाउन मिलिरहेको हुँदैन, नदेखाउन चाहिँ जिल्ला प्रशासनले।
पानी ठुलो रहेछ है भन्नुभएको छ। नदीको बहाव त ठुलो छ नि, ठुलो छ। अब हिजै आएको पानी हो, त्यो भएर पनि ठुलो छ। यहाँनिर चाहिँ हजुर पानीको बेग त भाइ धेरै घटेको हो नि, यो त पुरै ढाकेको थियो नि त हिजो त। हो हजुर।
एउटाको त पिस पनि चिनेन, काटा पिस छ, पिस छ। एउटा नानीको चाहिँ चिन्छ आफन्त
सानो कतिको ठुलो नानी हो?
होला 8-9 वर्षको हो कि जस्तो लाग्छ मलाई। स्कुलकै उसमा आएको छ, ड्रेसमा चाहिँ के हुन्छ, ड्रेस त छैन, स्कुलकै बेलामा परेको जस्तो लाग्छ।
स्कुलकै ड्रेसमा? ए ए ए यहीँभरि 9 बजे बल्ल स्कुल जाने बेला भएको हुन्छ। त्यही बेलामा कत्रो तयारी थियो होला, कस्तो गाह्रो थियो होला। कमेन्टहरू लेख्नु भएको छ, आवाज आएको छैन र आवाज आएको छ कि छैन? पानीको सतह कति छ? छ। हस् हस्, बालुवामा चिप्लिन सकिन्छ, त्यो पनि हेर्छु मैले। यहाँसम्म त त्यस्तो धेरै छैन, हामी माथिल्लो भागमा छौँ कि अलि माथिल्लो एरियामा, त्यही भएर पनि यो कस्तो ठाउँ रहेछ भने सट्ट बगाएर लिएर गएर त्यहाँनिर चाहिँ अड्किने ठाउँ रहेछ कि बगर जस्तो। त्यही भएको कारणले पनि त्यहाँनिर धेरै लासहरू, अब यो माथिबाट यहाँनिर त छैन, नभएको कारणले त्यहाँनिर चाहिँ छालले ठ्याक्कै लिएर गएर उतार्ने ठाउँ रहेछ। त्यही भएको कारणले पनि त्यहाँ धेरै लासहरू रोकिएको चाहिँ जानकारी पायौँ कि हामीले। देशले ठुलो क्षति बेहोरेको छ। यो क्षतिमा कसैले पनि नक्कली क्युआर गरेर मेरो क्युआरमा पैसा पठाइदेऊ, त्यहाँ हेल्प गर्न चाहन्छौँ कसैले भन्छ भने त्योभन्दा कुलङ्गार कोही पनि होइन। यो बेलामा आधिकारिक रूपमा नेपाल सरकारले दिएको जुन क्युआर छ त्यही क्युआरमा सबैले सहयोग गर्नुभएको छ आफू सक्नेले। ए ल हस्, त्यता सन्तोष त्यता नजाऊ है, यो भाँसिने ठाउँ हो। यो त पाएको फेरि स्वात्तै खसिहाल्छ नि। कस्तो विपत्ति आइलाग्यो नि, भयङ्करै विपत्ति आइलाग्यो। सबैजनालाई धन्यवाद दिन चाहन्छु। रामु नेउपानेजी, हजुरलाई पनि धन्यवाद छ। कुन ठाउँ हो भन्नुभएको छ? गैँडाकोट 7 गैरीमा लासै लासले भरिएको छ। चाइना टाउनको पछाडि त्यो मिल, राइस मिल होइन त्यो हो, राइस मिलको पछाडिपट्टि छ। जकेट सहित यहाँ बगाएका धेरै कुराहरू यहाँ देख्न सकिन्छ, जुन यो प्रत्येक घरमा आवश्यक पर्ने सामग्रीहरू जुन हिसाबले चाहिँ राखिएको हुन्छ त्यो नै बगाएको जस्तो लाग्छ। र बहाव यस्तो छ नदीको, एकदम ठुलो छ बहाव चाहिँ।
यति धेरै सामानहरू छ कि अब
हामी चाहिँ त्यो ठाउँमा अहिले जाँदैछौँ। त्यो बिहानैदेखि एउटा हिजो पनि रातिसम्म हामीले बस्यौँ। रातिसम्म हेर्दै गर्दाखेरि कहाँ कहाँ के के गर्न सकिन्छ भन्ने खालको कुराहरूमा लागेका थियौँ भने अहिले त्यो गैँडाकोटको गैरी 7मा हामी छौँ यति बेला। यहाँ धेरै नै लासहरू तल देख्यौँ भने 50 भन्दा धेरै होला नि त्यो गाडिएको अवस्थामा लासहरू।
50 भन्दा बढी छ दाइ त्यहाँनिर,
यहाँ माथिपट्टि चाहिँ एउटा बच्चाको पनि लास छ, अरू शरीर छ भिन्न भिन्न भएको अवस्थामा छ भन्ने कुराहरू छ।
चिन्न सकिन्छ।
र त्यो बच्चाको चाहिँ सामान्यतया फेसो गर्न सकियो भने चिन्न सकिन्छ कि भन्ने छ। त्यो फोटो खिचेर म तपाईँहरूलाई चाहिँ त्यहाँ देखाउने छु। फोटो खिचेर यहाँ चाहिँ देखाउने छैन, म तपाईँलाई चाहिँ पर्सनल हाम्रो प्रशासनदेखि लिएर हरेक कुराहरूमा।
कोही कसैको बच्चा जहाँ हराएको छ भन्नुहुन्छ उहाँहरूलाई मात्र हामीले त्यो फोटो पठाइदिन्छौँ। माथि नै हो, जान सकिन्छ यताबाट। यति बेला हेमलाल दाईको आफ्नै स्वास्थ्यको निकै धेरै ढाडको समस्या हुँदा हुँदै पनि हामी बिहानै उठेर दाइले बेल्ट बाँधी बाँधी आउनु भएको छ। हामी निद्रामै उठेर दौडिएका छौँ।
ल ल ल, 14 पनि क्यान्सल, 13को के बाखा?
यो ठाउँमा सबैजनाले जतिजनाले लाइभ हेर्दै हुनुहुन्छ आफन्तहरू सकुशल भेट्ने त आफ्नो ठाउँमा छँदैछ, सम्पर्कमा आइहाल्नुहुन्छ।
ल ल ल, हुन्छ हुन्छ,
र जति पनि यो अप्ठ्यारो अवस्थामा र हामीले मृत अवस्थामा भेटेका लासहरू कति धेरै छ, यो लासहरू कम्तीमा पनि पहिचान गरेर आफ्नो मान्छेको सास नभेटिए पनि लाससम्म भए पनि चाहिँ पहिचान गर्ने अवस्था बन्यो भने
बेला हामी हाँस्न सक्छौँ। हामीले यति बेला हामीले जस्तै पार्टी प्यालेसमा बुक गरेका कार्यक्रमहरू पनि धमाधम क्यान्सल गरेर यो बेलामा देश रोएका बेलामा हामी हाँसेर नाच्न सकिन्न भनेर भनिदिइसकेपछि सबैले उहाँहरूले आफैले पनि सम्झेर अहिले चाहिँ सम्भव नहोला भन्ने कुराहरू गर्नुभएको छ।
स्थगित र क्यान्सल गरिरहेको छ।
सायद सम्भवतः यो बेलामा कहीँ पनि कार्यक्रम हुन्छ जस्तो लाग्दैन मलाई।
ए भगवान, हेर्नु त कतिका सपनाहरू चकनाचुर भए, कतिको जीवन चकनाचुर भयो, कतिले परिवार गुमाउनु भयो, परिवारको एक पनि सदस्य बाँकी नरहने गरी पनि धेरैको छिन्न भिन्न भएको छ। हामीले विभिन्न समाचार माध्यमबाट प्रशासनका विभिन्न तह तबकाबाट यो सुन्न सकिन्छ। तपाईँहरूलाई मैले देखाउँदैछु। अहिले हामी नारायणी किनार यो गैँडाकोटको पछाडिपट्टि छौँ, वार्ड नम्बर 7 को पछाडिपट्टि। यहाँनिर रहेका करिब 50 भन्दा बढी लासहरू जो बाहिर देखिएका छन्, यो लासहरू सकुशल चाहिँ उठाउन, उद्धार गर्न सबैले पहल गर्नुहोला। यसरी यो पहिचान गर्न सकिने लासहरू भयो भने कम्तीमा पनि कहाँनिर छ खै?
भिडियोमा चाहिँ नदेखाउनु है राजा।
हस्,
त्यो दाउरा पनि त्यस्तो सेतो भएको कारणले देखिँदो रहेछ कि
दाउरा र ऊ सबै सेतै सेतो छ क्या। कहाँनिर? ए अँ त नि भाइ, थुक्क कसको होला? 50 भन्दा बढी लासहरू छ यहाँ बाहिर देखिएको, अब भित्र त कति छ कति छ। छोरी मान्छे कि बच्चा हो? खुट्टो कहाँ? उसैको खुट्टो त होइन, यो त अर्कोको खुट्टो हो।
खुट्टा
यतापट्टि मान्छेको, यो चाहिँ यो केटा मान्छेको खुट्टा हो।
यो चाहिँ केटा मान्छे हो,
हो, एक छोरी मान्छे रहेछ।
यो चाहिँ छोरी मान्छे हो।
पठै
बिचरा,
आत्माले शान्ति पाओस्।
मृत आत्माको चाहिँ शान्तिको कामना
यसको त टाउको छैन त।
टाउको अब कहाँ
गर्न चाहन्छौँ। टाउको तल गाडिएको होला या अब चुडियो के थाहा भयो पनि।
हे भगवान, यस्तो पनि देख्न पर्दो रहेछ।
अहिले हामी हिँडिरहेको ठाउँमा समेत कति छ यसको मुनि लासहरू भन्ने यकिनै गर्न सकिन्न। यहाँनिर एकदमै धेरै लासहरू जम्मा हुन सक्ने सम्भावना भएको ठाउँ हो यो। अरू अरू बेला पनि यो ठाउँमा निकै धेरै लासहरू जम्मा हुन्थ्यो, किनभने यहाँनिरको भूगोल चाहिँ यो यसरी नारायणी बगेर आउँदै गर्दाखेरि, यसरी बगेर आउँदाखेरि चाहिँ यहाँनिर ठोकिन्छ। यहाँ ठोकिने क्रममा चाहिँ यताबाट आएको सबै चाहिँ सामानहरू, लासहरू चाहिँ यहाँनिर यो समथर ठाउँमा चाहिँ होइन अडिने सम्भावना भावनाले हामीले बिहानै पाएको सूचना अनुसार हामी यहाँ आयौँ र उद्धारको लागि हामीले अब यो प्रहरीलाई सहयोग गर्नुपर्नेछ। प्रहरी पनि सीमित मात्रामा छ होइन, सीमित प्रहरीहरूले कति नै काम गर्न सक्छ र होइन। त्यो भावनाले हामी टोल क्लब जति पनि युवाहरू छौँ सबैले खन्ने कुराहरू, प्लास्टिकहरू लिएर चाहिँ यो लासहरूलाई बाहिर निकाल्नको लागि कम्तीमा पनि सास नभेटिए पनि आफन्तको लासहरू भए पनि पहिचान गरेर हामीले दिन सक्यौँ भने त्यो पनि अहिलेको लागि चाहिँ यो विपदको समयमा ठुलै सहयोग हो। त्यो भावनाले सबैजना जुट्नु होला आफन्तहरू समक्ष।
महेन्द्रनगर। उहाँ श्रीमानको नाम के थियो?
लक्ष्मण गुरुङ।
लक्ष्मण गुरुङ। कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो उहाँ?
उही रसोमै काम गर्नुहुन्थ्यो के।
ए रसुवामै हुनुहुन्थ्यो, हाइड्रो पावरमा?
हजुर हजुर।
ए हजुर हजुर।
हजुरको मम्मी चाहिँ मेरो फुपू पर्नुहुन्छ कि भाइ, मेरो फुपू हो कि भाइ भनौँ कि दाइ भन्नुपर्छ कि मैले।
हस्, हामी लागिराखेका छौँ। अहिले पनि यो हामी नारायणी किनारमा छौँ। जुन ठाउँमा हामी आएका छौँ त्यहाँ 50 भन्दा धेरै लगभग लगभग गाडिएको अवस्थामा लासहरू भेटिएका छन्। धैर्य गर्नुहोला, सबै मान्छे सम्पर्कविहीन हुँदै गर्दा अब छैनन् कि भन्ने आशा पनि नगरौँ। धेरै मान्छे भेटिन सक्नुहुन्छ। हामीले त्यो प्रयासमा प्रशासन, जिल्ला प्रशासन सबै समग्र रूपमा लाग्नु भएको छ। नआत्तिनु होला, हामी लाग्छौँ। मलाई वाट्सएपमा त्यो नामहरू, फोटोहरू सबै पठाइदिनुहोस् है।
हातमा कतै ट्याटु के चिनो भएको?
त्यस्तो शरीरमा कुनै त्यस्तो चिन्हहरू केही छ?
यस्तो हातमा रुखको चिन्ह छ, हातमा।
ट्याटु हान्नु भएको?
हातमा सानो रुखको चिन्ह छ।
ए हुन्छ हुन्छ, हामीले त्यो देख्यौँ भने पक्कै खबर गर्छौँ है। हजुर हस् हस्, हामी हेर्नेछौँ, नआत्तिनु है।
हे भगवान, अहिले हामी देखाउन सम्भव छैन, हामीले लास चाहिँ देखाउँदैनौँ, गाह्रो नमान्नु होला तपाईँहरूले। हामीले कुन ठाउँमा कतिवटा लास छ भनेर अहिले हामीले पहिचान गर्नको लागि र जति धेरैको आफन्तहरू हराउनु भएको छ, कम्तीमा पनि चितवनसँग, गैँडाकोटसँग धेरै नजिक भइदिनु होला सूचनाको लागि, किनभने जति पनि यो समथर ठाउँ छ यो ठाउँमा चाहिँ धेरैभन्दा धेरै लासहरू भेटिएको छ। हिजो पनि करिब 50 भन्दा बढी लासहरू जम्मा भएर सरकारी हस्पिटल, मेडिकल कलेजहरूमा राखिएको छ।
हस् हस्, नआत्तिनु। अब यो छैन, नआत्तिनु। कुनै ठाउँमा सम्पर्कमा हुनुहुँदो रहेछ भने तपाईँ सम्पर्कमा आइदिनुहोस् हामीलाई, अथवा केही कुराहरू भेट्यौँ भने पनि हामी जानकारी गराउँछौँ है काका।
पोस्टमार्टममा त्यहाँ चाहिँ ठाउँै छैन राख्नको लागि। त्यो भावनाले सक्दो छिटो आफ्नो मान्छे पहिचान गर्न सक्नुभयो भने त्यसलाई डिस्ट्रोय गर्नको लागि, अन्त्येष्टि गर्नको लागि सजिलो हुन्छ, सहज हुन्छ। हामीले नेपाल सरकारलाई, जिल्ला प्रशासनलाई, प्रहरीलाई, आर्मीलाई, सशस्त्र सबैलाई सहयोग गर्ने बेला हो यो। बाढी अहिले पनि रोकिएको छैन, बाढी ठुलो नै छ, बाढी धेरै घटेको छैन, तर पनि जो भेल सुरुको भेल थियो त्यसले तिरतापा फालेको लासहरू हो यो चाहिँ। यहाँनिर यो झरिरहेको रहेछ, हामीलाई नजर न त्यता भिकमा नजानको लागि अनुरोध गरिराख्नु भएको छ। लाइभलाई सबैले सेयर गरेर आफ्नो, ओ my God, ओहो, यो बच्चा त धेरै टाढाको होइन, यो केटी बच्चा रहेछ, यो धेरै टाढाको होइन। ए भगवान, जस्ताको तस्तै छ भाइ, यो बुच्ची त नजिकैको हो। ए भगवान, ल यो चाहिँ पहिचान हुन्छ, तर टाउको केही छैन बिचरा, कपाल बाटे अवस्थामा स्कुले बच्चा जस्तो देखिन्छ ऊ चाहिँ। अब यो कसरी,
यो त त्यति धेरै ऊ नै गरे छैन कि
के त्यो बढी रगटेको छैन कि।
यो धेरै टाढाको होइन, यो लास चाहिँ धेरै टाढाको होइन, यो बच्चाको बिचरा भर्खरको 8-9 वर्षको बच्चाको लास हाम्रो अगाडि छ यति बेला।
बेला चाहिँ नदेखाउनु। यति बेला नारायणी किनारमा आउँदै गर्दा यति भावहीन अवस्था छ, करिब करिब 40-50 जनाको लासहरू, कोहीको हात छैन, कोहीको खुट्टा छैन, कोहीको टाउको छैन। र मेरो अगाडि एउटा लगभग लगभग 8-10 वर्षको बच्चा छ। त्यो बच्चा पनि यति फ्रेस अवस्थामा छ, मुखमा मात्रै कुचिएको अवस्था छ, बाटेको कपाल अहिलेसम्म जस्ताको तस्तै छ। यो बच्चा धेरै टाढाबाट आएको त होइन होला। यो अवस्था देख्दाखेरि यहाँ रोकिन सक्ने पनि कुनै अवस्था छैन, केही भन्न सक्ने अवस्था पनि छैन। हरेक ठाउँबाट यस्तो किसिमको लासहरू कहीँ भेटिएको छ भने तपाईँहरूले आफ्ना सामाजिक सञ्जालमा चाहिँ कहीँ पनि नराखिदिनु होला। सामाजिक सञ्जालमा राखेर त्यसलाई अझै भावविह्वल नबनाइदिनु होला। जिल्ला प्रशासन कार्यालयसम्म बताइदिनको लागि अनुरोध गर्न चाहन्छु।
अलि यता आउनु त, तल खोलिरहेछ, अलि यता आउनु, खोलिरहेछ,
यो डिलबाट पनि धेरै नजिक नजानुस् भन्ने खालका कुराहरू छन्।
झरिरहेछ है त्यता।
यसलाई एकदमै ख्याल गर्नको लागि अनुरोध गर्न चाहन्छु। यो दयनीय अवस्था भगवान कहिले कहीँ नहोस् यति भन्न चाहन्छु।
अनि यहाँ छ दाइ, केही पनि चिन्नु नचिन्नु। यहाँ माथि यसलाई मेरो त्यो लाइटमा यो छ नि
त्यो चिनिन्न,
प्रोफाइलमा जाऊ,
त्यो
प्रोफाइलमा जाउँ।
फाल्दिसक्यो त्यसले,
उसले त्यो सिनो त्यो त मैले
त राख्नै हुन्न नि त,
राख्नुहुन्न,
यही नानीको हालिदिएँ होइन।
हाल्नुहुन्न कि यिनीहरू मुभ गरिदिनु।
मान्छे पहिचान होस् भनेर ऊ ट्र्यासमा राख्नु। देखाउन मिल्दैन, देखाउन मिल्दैन, ए भगवान्, देखाउन मिल्दैन। देख्यो भने मान्छे नै ढल्ने अवस्था छ।
यता
दिमागै अर्कै भइसक्यो हाम्रो त।
अब दुईजना भाइ लाएर मैले यता भोलि
यति धेरै छ, यति धेरै छ, तलैदेखि माथिसम्म पुरै छोडिदिनुहोस् के।
त्यहाँ त केही पनि चिन्दैन।
सबैभन्दा बढी लासहरू यही एरियामै छ जस्तो लाग्यो मलाई चाहिँ। र यसलाई अब एकदमै राम्रोसँग जेसिबी लिएर नै खनेर निकाल्यो भनेदेखि चाहिँ केही हदसम्म पहिचान हुन सक्ने लासहरू छिटो उद्धार गर्न सक्यो भने मात्र मिल्ला, नभए त यो कुहिन्छ। नारायणीको बेग यतैतिर नै हानिरहेको छ, यो खोलिरहेको छ क्या यहाँनिर पनि। ए भगवान्, भर्खरै 8 वर्ष 9 वर्षको बच्चा छ भाइ। टाउको बेग सबै बेग यतै छ।
बेगै हेर त, पुरै बेग कस्तो यत्रो टाइपमा हानेको कि
आमामा, यति ठुलो छ कि नारायणी, यति ठुलो छ कि कुरै छोडिदिनु। कसैको आफन्तहरू सामाजिक सञ्जालमा लास देखाउनु भनी नभन्नको लागि अनुरोध गर्दछौँ, किनभने यो असह्य पीडा छ। हामीले तपाईँलाई यो लाइभ किन मात्र देखाइरहेछौँ भने यो लाइभ देखाउनुको एउटा मात्र कारण छ। त्यो कारण भनेको कम्तीमा पनि तपाईँको आफन्तहरू चितवन पेरिफेरीमा चाहिँ खोज्नको लागि आइदिनु होला एउटा सन्देश। र अर्को सन्देश चाहिँ तपाईँहरूले उद्धारमा खटिनको लागि चाहिँ सहज होस्। जतिले पनि यो लाइभ हेर्दै हुनुहुन्छ, लाइभ सेयर एकदमै धेरै गरिदिनु होला, जहाँ कि धेरैभन्दा धेरै युवाहरू उद्धारको लागि आउन र लास पहिचानको लागि। ओ my God, कति ठुलो शरीर हो,
मोटो मान्छे नि, मोटो मोटाको पानीले पनि खुल्ला होला है।
कति मोटो मान्छे हो। थ्यात्तिरिका यार, विदेशी होला है, विदेशी होला। टाउको त केही छैन बिचरा, छोरी मान्छे हो।
छोरी हो,
कत्रो ज्यान हो त नि, कति मोटी रहेछ।
पानीले पनि खुल्ला होला।
पानीले पनि फुल्लायो होला, तर हेर्नु त टाउको त केही इज्जो छैन, यस्तो पनि हुँदो रहेछ।
हो।
ए भगवान,
लास नदेखाउ त्यहाँ,
देखा छैन।
यता माथि त छैन।
ओहो,
खुट्टा गरे त्यो त कहाँ चिनिन्छ, यो सम्भवै छैन।
ए भगवान, ए भगवान, यो के चिनोले यसले आफन्त। ए ऊ त्यहाँनिर ऊ रहेछ, त्यो गुलाबको फुल रहेछ, ट्याटु रहेछ।
गुलाबको फुल रहेछ हातमा।
लौ न, त्यति मात्र भयो नि, त्यो खिचेर राखिदिनु न। गुलाबको फुल छ, ट्याटु, रातो कलरले ट्याटु हानेको गुलाबको फुल छ।
त्यो दाउराले हातलाई यसो लगाउन मिल्छ?
ल
भाइ एकजनाले सहयोग गरिदिनु न, त्यो हातलाई अलिकति गरिदिनु त्यो ट्याटुको लागि के
हातले चाहिँ नछुनु ल,
होइन, दाउराले अलिकति उ गरिदिनु न।
दाउराले हातले होइन, त म एउटा फोटो बनाउँछु।
उसैको झोला होला यो, झोला पनि छ, मैले देखाएको छैन।
बाबु ख्याल गर्नु है, त्यसबाट लास देखिया छ होला।
अँ होइन, इन छ मेरोमा, भित्र छ, भित्र दुइटैको भित्र।
होइन यो यता लिएर
ल, कसैको तपाईँको आफन्तको हातमा गुलाबको फुल भएको, गुलाबको फुल हरियो र रातो कलरले ट्याटु हानेको,
ट्याटु।
हरियो अनि रातो
हरियो ट्याटु रातो भएको कोही आफन्त हुनुहुन्छ भने तपाईँको मान्छेको आफन्तको लास हामीले पहिचान गरेका छौँ।
हुन्छ भने जानकारी दिनेछौँ।
कृपया, महिला दिदीबहिनी हो, मोटी हुनुहुन्छ, मोटी हुनुहुन्छ, यो सन्देश सबै समक्ष पुर्याउनु होला, लेखिदिनु होला सबैजनाले स्ट्याटस चाहिँ केही लेखेर यो लास पहिचान गर्न सजिलो हुन्छ उहाँलाई।
लेडिजको महिला हात हो जस्तो लागेको छ हामीलाई चाहिँ। बाबु लास देखिया कि
देखा छैन कि भित्र छ कि मेरो, ए मेरो भित्र छ सबै।
होइन, यहाँ तल।
छैन, यी के मेरो इनमा छ दुइटै।
मेरो इन गरिदियो भयो बरु।
इन छ, इन छ क्या मेरोमा।
ए तिमीतिर हो। ल जाउँ अब तल जाउँ, फेरि प्रशासनहरू उता आउँछन्, अब उता कुरा गरौँ।
टाउको त केही पनि छैन बिचरा, यस्तो पो हुँदो रहेछ।
उतापट्टि पनि छ र? उता त यति यहाँ हामीले देखेको चाहिँ यति हो।
अब यो भित्र यहाँ कति फाले
दुईटा बच्चा ऊ त्यहाँ अगाडि।
बच्चा अगाडि छ, बच्चा त त्यो धेरै टाढाबाट आएको होइन,
त्यो त एकदम नजिकको बच्चा, एकदम फ्रेस छ। यो चाहिँ टाढाकै हो। ए भगवान यार, सुँगुरको बच्चा पनि धेरै छ।
ए हो।